म विप्लवबाट असुरक्षित छु भन्ने प्रस्ताव आए पश्चात यो के भन्दा व्यक्तिगत एउटा के भन्दा प्रतिशोधको आधारमा विप्लवलाई के गर्यो भन्दा आतंककारीको बिल्ला भिराइयो। सेक्युरिटी थ्रेटमा प्रधानमन्त्री रहेको अवस्था छ। विगतमा पनि 4000 सेनाको बिचमा देशको राष्ट्रवादी नारा, राष्ट्रवादी चाहिँ राजा वीरेन्द्रको वंशनाश भएको अवस्था छ। पौडेलले चाहिँ के भन्दा होइन यसरी चाहिँ सरकारमा जान हुँदैन, केपीले समर्थन गर्नुपर्छ भन्ने जस्ता कुराहरू आए। होइन म सरकारमा जान्छु, मैले त ज्योतिषीले 7 पटक प्रधानमन्त्री भनेको छ। ए ज्योतिषीले चाहिँ नक्षत्र चाहिँ चिना हेरेर हुन्छ, देशको चिना कहाँ फेरिएछ?
आदरणीय दर्शकवृन्द नमस्कार, गोर्खा लाइभ टिभीमा हार्दिक स्वागत छ। म दीपक गुरुङ। आज पनि हामी विशेष कुराकानीका लागि जुटेका छौँ र कुराकानीका लागि हुनुहुन्छ पूर्व डिएसपी साथै राजनीतिक विश्लेषक, साथै उहाँहरूको चाहिँ धेरै परिचय रहेको छ, मिसन नेपालका चाहिँ प्रमुख सल्लाहकार पनि हुनुहुन्छ कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। विशेष गरी अहिले नेपाली राजनीति डामाडोल भइरहेको छ, तरङ्गित भइरहेको छ र यसै गरी यो तरङ्गित अवस्थामा चाहिँ प्रतिबन्धित समूह विप्लव समूहलाई अब चाहिँ सरकारले वार्ताका लागि चाहिँ पहल भइसकेको छ। अब चाहिँ भोलि चाहिँ प्रधानमन्त्रीसँग चाहिँ सहकार्य गर्ने भनेर पनि भनिएको छ। यसको तात्पर्य के होला, साथै अब प्रधानमन्त्रीले कस्तो खालको चाहिँ कदम चाल्नु होला, किनकि अहिलेको अवस्थामा नयाँ प्रधानमन्त्री आउने भन्ने चाहिँ धेरै चर्चाहरू चाहिँ नेपाली बजारमा यो चर्चा चाहिँ धेरै चुलिएको छ। यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। कृष्ण सर, हजुरलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
जुन पछिल्लो अवस्थामा चाहिँ प्रतिबन्धित समूह लगभग 2 वर्ष जति चाहिँ नेकपाकै समूह फुटेर बसेको समूह चाहिँ प्रतिबन्धमा परेका थिए र अहिले चाहिँ फेरि सरकारसँग वार्ताका लागि चाहिँ अहिले पहल भइसकेको छ। यसले कस्तो खालको चाहिँ माहौल सिर्जना गर्ला? कतिपयले भनिरहेका छन् कि विप्लवले आफ्ना कार्यकर्ताहरू चाहिँ जेलबाट निकाल्नका लागि मात्र अहिलेको वार्ता गरेको हो कि भन्ने खालको कुराहरू पनि आइरहेका छन्। तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
विश्व राजनैतिक रङ्गमञ्चलाई र विश्वका क्रान्तिहरूलाई पनि अध्ययन गर्दा त्यतातिर नजाउँ। के छ भन्दा राजनीति यस्तो विशेष हो जुन राजनीतिले के गर्छ भन्दा देश समाजलाई परिवर्तन गर्छ, देशको विकास गर्छ, समृद्धि गर्छ। यो विप्लव जुन नेत्र विक्रम चन्द नेपाल कम्युनिस्ट पार्टीका महासचिव होइन, उहाँलाई चाहिँ के त भन्दा एउटा के भन्दा व्यक्तिगत रूपमा हेर्नुहोस्, एउटा आतङ्कको बिल्ला भिराइयो। हेर्नुहोस् के त कसरी भिराइयो, पहिला हामी इतिहासमा जान जरुरी छ। प्रचण्डज्यूलाई के भयो भन्दा म विप्लवबाट असुरक्षित छु भन्ने खालका विगतमा सन्देशहरू आए। तत्पश्चात के भन्दा जब त्यो नेकपाको चाहिँ साँठगाँठ मिल्दाको अवस्था, भाग बन्डा मिल्दाको अवस्था, लेनदेन अंश बन्डाको मिल्दाको अवस्थामा विप्लव समूहलाई के गरे भन्दा एउटा आतङ्ककारीको चाहिँ बिल्ला भिराइदिए। किन भिराइदिए भन्दा प्रचण्डज्यूले म विप्लवबाट असुरक्षित छु भन्ने प्रस्ताव आए पश्चात यो के भन्दा व्यक्तिगत एउटा के भन्दा प्रतिशोधको आधारमा विप्लवलाई के गर्यो भन्दा आतङ्ककारीको बिल्ला भिराइयो। यो सरासर गलत पनि थियो। के भन्दा राजनीतिमा यो कुनै तानाशाहीको प्रवृत्ति होइन, अधिनायकवादिताको निरङ्कुशताको पराकाष्ठा पनि होइन। यो के हो भन्दाखेरि तपाईँको प्रतिशोधात्मक राजनैतिक हिसाब किताब हेर्नुहोस्। कसैको जीवन असुरक्षा छ भनेर कसैले भन्छ भने उसलाई आतङ्ककारी मानिदिने भने विप्लव ठिक छ, विप्लवलाई देशको खाँचो छ। हेर्नुहोस् किन खाँचो छ भन्दा अब त 10 वर्ष जनयुद्ध गरे, सारा चाहिँ नरसंहार भयो, रक्तरञ्जित इतिहास रचे। यो चाहिँ के भन्दा माओवादी जनयुद्ध थियो कि जनविद्रोह थियो, यो एउटा मुख्य प्रश्न पनि हुन आउँछ। त्यसैले के त भन्दाखेरि अहिलेको चाहिँ प्रधानमन्त्रीले अब योभन्दा राजनैतिक मूलधारमा सीके राउतलाई पनि उसका पनि गल्ती छन्, मधेसलाई एउटा राज्य बनाउँछु भनेर उसले चाहिँ के भन्दा संयुक्त राष्ट्रसङ्घ लगायतका उमा चाहिँ अभिव्यक्ति दिएको अवस्था छ। त्यही पनि के भन्दाखेरि ठिक छ, यदि सुध्रेर आउँछ भने एउटा के भन्दा मधेसको सवालमा, त्यहाँका जननायकको सवालमा एउटा युवाले चाहिँ के भन्दा सुध्रिन्छ भने ठिक छ भनेर उहाँले पनि सीके राउतलाई पनि के भन्दा राष्ट्रिय राजनीतिमा समावेश गरेको अवस्था पनि हो। विप्लवले के त भन्दा जब जनयुद्धबाट देशको परिवर्तन हुन्छ, देशको खाका कोरिन्छ, 90 लाख युवाहरूले यो देशमा के भन्दाखेरि स्वरोजगार पाउँछन्, विगतमा पार्टीका शीर्ष नेतृत्वहरूले बेचेका कल कारखानाहरू स्थापित हुन्छन् र चाहिँ के भन्दा सबै चाहिँ नागरिकहरूले एउटा आत्मनिर्भर, आत्मनिर्णय र आफ्नो भाग्य र चाहिँ भविष्य कोर्ने यो देशमा चाहिँ के भन्दा एउटा त्यस्तो खालको वातावरण बन्छ भनेर आज चाहिँ देशका चाहिँ युवाहरूले 17,000 भन्दा बढ्ता युवाहरूले आफ्नो शहादत प्राप्त गरेको अवस्था छ। आज ती युवाहरूले चाहिँ यिनलाई सिंहासनमा पुर्याए, मठाधीश बनाए। आज चाहिँ योग्य भएर लडाकुलाई अयोग्य बनाइयो। कोही अपाङ्ग छन्, कसैले भिख मागिरहेका छन्, कोही खाडीमा छन्, कोही राडीमा छन्, कसैका भनौँ त के भन्दाखेरि त्यो गोली छर्रा अझै पनि शल्यक्रिया गरेर ननिकालिएको अवस्था छ। यो दुर्दशामा यसको कमान्ड के भन्दा एउटा कमान्ड गर्ने बाबुराम भट्टराई प्रचण्डज्यूले जुन एउटा देशको परिवर्तनको लागि एउटा उहाँले युवाहरूलाई प्रयोग गर्नु हो, ज्यानै लिनु हो, त्यो उनीहरूले उहाँहरूको रणनीति ठिक भएन। हामी यो तरिकाले युद्ध गरेका होइनौँ। देशको विकास, समृद्धि र आत्मनिर्भरता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अखण्डतालाई, नागरिकलाई एउटा स्वाभिमान राष्ट्रको एउटा चाहिँ खम्बा बनाएर अगाडि बढ्ने चाहिँ प्रतिबद्धताका साथ हामी युद्धमा हुम्यौँ। तर के भन्दा नेतृत्वले के भन्दा लोभ र पापको पराकाष्ठामा आफ्नो परिवारजनको भरण र पोषणमा उनीहरूले लिप्त भएको हुनाले यिनीहरूको चाहिँ नीति इथिक्स ठिक नभएको हुँदा हामीलाई मान्य छैन भनेर अझै पनि विप्लव समूह चाहिँ के भन्दा देशको लागि चाहिँ भन्दा एउटा के भन्दा यिनीहरूको चाहिँ गरेका कुकर्मलाई पर्दाफास गर्नको लागि एउटा त कोही बाहिर छ त यिनीहरूलाई च्यालेन्ज दिने। त्यो हिसाबले अहिलेको प्रधानमन्त्रीले राजनैतिक समीकरणमा हामी यो देशलाई सुरक्षित संरक्षण गर्ने हिसाबमा एउटा प्रतिबन्धित भन्दा पनि राष्ट्रिय राजनीतिमा आएर होइन यसलाई के भन्दा सही तरिकाले समन्वय गरेर देशलाई बनाउने मुद्दामा, जनतालाई जनसुरक्षित गर्ने मुद्दामा, राष्ट्र भूमिलाई मातृभूमिलाई सुरक्षित गर्ने सवालमा अहिले जुन कदम भएको छ यो अत्यन्त के भन्दा प्रभावकारी कदम पनि हो। र विप्लवबाट जुन वार्ता भएको अवस्था छ, आजै बालुवाटारमा हिजो वार्ता बसेको अवस्था छ, प्रकाण्ड जो लगायतका चाहिँ वार्ता भएको वार्ता पोजिटिभ छ र वार्ता सकारात्मक छ। र यो सकारात्मक वार्तामा के भन्दाखेरि सम्मान्य प्रधानमन्त्री र विप्लव बाट चाहिँ के भन्दा सामूहिक प्रतिबद्धता सार्वजनिक हुने कुरामा अहिले चाहिँ वार्ता चलिरहेका छन्। यो चाहिँ नाटक होइन, वास्तविक चाहिँ भन्दा विप्लव समूह चाहिँ के भन्दा यो राष्ट्रिय राजनीतिमा आएर देशलाई परिवर्तन गर्ने सवालमा सहकार्यको एउटा विषय हो। यो अत्यन्त उत्तम प्रश्न पनि हो। यो सम्मान्य प्रधानमन्त्रीले गरेको यो निर्णय, यो वार्ताप्रति हाम्रो उहाँलाई सलाम पनि टक्राउने एउटा चाहिँ समयको माग पनि हो।
जुन प्रतिबन्धित समूहलाई एउटा राज्यमा मिसाउनु भनेको त त्यो स्वागतयोग्य काम पनि हो। त्यो भएको हिसाबले चाहिँ अब जुन काम गर्नु भएको छ यसबाट चाहिँ उहाँ अब विप्लव समूहले वा विप्लवले चाहिँ भोलिको दिनमा जनतालाई के कति चाहिँ जनताको लागि काम गर्ने हो त्यो त हेर्न नै बाँकी छ पक्कै पनि। तर जुन खालको चाहिँ अहिले यो डामाडोल अवस्थामा नै विप्लव समूहलाई चाहिँ केपी ओली प्रधानमन्त्रीज्यूले चाहिँ यो सरकारमा चाहिँ अहिले जोडिएको अवस्था छ, यसले चाहिँ प्रधानमन्त्रीज्यूलाई फाइदाका लागि मात्रै यो गरिएको हो कि अन्य हिसाबले पनि यो सही छ, के भन्नुहुन्छ?
यसमा के छ भन्दाखेरि हामीहरूले पनि एउटा देशको सबल, सक्षम र जिम्मेवार नागरिकको हिसाबले यसलाई हामीले गहन तरिकाले विगत र वर्तमानसम्म अध्ययन र विश्लेषण गरेका कुराहरू पनि छन्। र हामीले अहिले आएर यो समीकरणको सवालमा देशको चाहिँ प्रचण्डज्यू, माधव कुमार नेपालज्यू, झलनाथ खलानज्यूले के त भन्दाखेरि आत्मसमीक्षा गरेर पार्टी नफुटेको अवस्थामा एउटा दुई तिहाई प्राप्त प्रधानमन्त्रीलाई सहयोग समर्थन गरेर पार्टीलाई चाहिँ के भन्दा एकीकृत गरेर अगाडि बढेर भावी चाहिँ चुनावको लागि तय डेट तोकेर अहिले चाहिँ फुटेर होइन जुटेर अगाडि बढ्नुमा नै श्रेयस्कर हुन आउँछ। किन भन्दा अब चाहिँ नि के भन्दा संसद विघटन भयो, सम्मानित अदालतको पनि अदालत सर्वोच्च अदालतले के गर्यो भन्दाखेरि अब संसद पुनर्स्थापित भएको अवस्था हो। त्यसले गर्दा के भन्दा पहिला के थियो भन्दाखेरि जब चाहिँ विघटन भइसकेपछि काम चलाउ प्रधानमन्त्री, काम चलाउ सरकार भन्ने खालका कुरा अभिव्यक्ति आए र यो चाहिँ के भन्दा पुनर्स्थापनाको लागि आन्दोलन भए। अब चाहिँ शीर्षस्थ नेताहरूका चाहिँ पूर्व प्रधानमन्त्रीहरूले आफ्नो विवेक गुमाएर सही तरिकाले ल्यान्डिङ गर्न नसकेर एउटा भनौँ एकअर्कामा होटबाजी चल्यो, दोहोरी चल्यो होइन, त्यो नै आफ्नो पद गरिमा र आफ्ना पारिवारिक व्यवस्थापनका चाहिँ पदहरू खोसिए। यावत कुरा राष्ट्रका व्यक्ति भनौँ नेपाली चाहिँ जनताहरूलाई विशेषतः के भन्दा प्रचण्डजी प्रधानमन्त्री हुन नपाएर यो सब यहाँका यी सब खालका वितृष्णाहरू मचिएका हुन्। र अहिले आएर के भन्दा नेपालमा चाहिँ के भने भारतले प्रधानमन्त्री बनाइदिनु पर्ने, प्रचण्डजीले गएर मोदीमा चाहिँ मोदीको उसबाट आशीर्वाद लिएर आएको विगतको अवस्था, अहिले आएर चाहिँ बाबुराम भट्टराईजी पूर्व प्रधानमन्त्री चाहिँ एउटा ट्युमरको अपरेसन गर्नको लागि नाटक गरेको अवस्था, नाटक नौ टङ्किने भएको अवस्था, झलनाजीले चाहिँ 72 चाहिँ करोड चाहिँ गोमन सर्पको चाहिँ हिफाजत र संरक्षणमा खाएको अवस्था, त्यसपछि आएर चाहिँ मोदीले पढाएर चाहिँ के भन्दाखेरि अब चाहिँ के भन्दा अब शेरबहादुर देउपाजीसँग गएर चाहिँ सरकार गठन गर्ने आदेश दरबार दिल्लीको दरबारको आदेशलाई परिपालनको अवस्था। अब नेपाल कम्युनिस्ट पार्टीका सिद्धान्त यदि सही बोकेर आएको भए त काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री स्वीकार गरेर यदि उसको चाहिँ के गर्छु भन्दाखेरि उसको मातहतमा बस्छु भने त उहाँहरूले सबभन्दा राम्रो नेपाली काङ्ग्रेसको टिकटले भइगयो नि। खै सिद्धान्त, खै राजनीति, खै विचार, खै आस्था, खै विवेक, खै ज्ञान, खै समर्पण, खै बलिदान भने यावत कालका लठैत पाराले देश चल्छ। त्यसैले गर्दा के भन्दा देशको चाहिँ अहिले चाहिँ प्रधानमन्त्री पावरफुल भएको अवस्था छ, शक्तिमान भएको अवस्था छ। अहिले काम चलाउ चाहिँ प्रधानमन्त्री होइन, दुई तिहाई प्राप्त प्रधानमन्त्री हो। प्रधानमन्त्री चाहिँ के त भन्दाखेरि संसदीय दलको नेता पनि हो, प्रधानमन्त्री चाहिँ के भन्दा पार्टीको अध्यक्ष पनि हो, प्रधानमन्त्री देशको प्रधानमन्त्री हो, साझा प्रधानमन्त्री हो, पार्टीको प्रधानमन्त्री होइन। त्यसैले के त भन्दा अहिलेको अवस्थामा चाहिँ उहाँले चाहिँ आफ्नो कार्यकालमा होइन विकास एकैचोटि हुँदैन। हामीले चाहिँ प्रधानमन्त्रीको गुणगान भजन गाउन खोजेको होइन। प्रधानमन्त्रीको धारणा के छ भन्दा आफ्नो चाहिँ सम्पत्ति राष्ट्रिय भन्दा राज्यलाई दिइसक्यो भनिसकेको छ, न छोरा छन् न छोरी छन्, उसले आफ्नै छोरा सारा देशका छोराछोरी मेरा छोराछोरी भनेको छ, एउटा अभिभावकीय भूमिका खेलेको छ। अब चाहिँ लिपुले कालापानी र चाहिँ लिम्पियाधुराको नक्सा निकालिसकेपछि भारतलाई चाहिँ गाह्रो भएको छ, खाउँ कि ओकलो भएको छ, भारतले विरोध गरेको अवस्था छ। अब भारतीय इसारामा नेपालका नेतृत्व पूर्व प्रधानमन्त्रीहरूले आफ्नो विवेक गुमाएर भारतले दिएको इसारामा अहिलेको प्रधानमन्त्रीलाई हटाएर अब आफ्नो सिद्धान्त विचारलाई त्यागेर नेपाली काङ्ग्रेसको समाजवादलाई अँगालेर अब चाहिँ नेपाली काङ्ग्रेसको शेरबहादुरलाई टिको लगाइदिन्छन् भने त यो त अर्थ न अर्थ गोविन्द गाई, यो त के भयो भन्दाखेरि पद, यो त एउटा इगोको कुरा आयो र वास्तवमा रियालिटीमा जानुपर्छ। अब शेरबहादुर देउपाले पनि आज चाहिँ के भन्दाखेरि आफ्नो एक त एउटा कल कारखानादेखि लिएर दोहनदेखि लिएर सम्पूर्ण कुराहरू त्यहाँ भएकै छ। चचारपटक प्रधानमन्त्री भएकै हुन् शेरबहादुर देउपा, चचारपटक प्रधानमन्त्री भइसक्यो के पो चाहिँ उहाँले फलिफाप गर्नुभएको छ। अब चाहिँ के भन्दा अब एउटा चाहिँ रामचन्द्र पौडेललाई मिलाउन सक्नु भएको छैन। अहिले पनि के भन्दा खेमा भइसक्यो रामचन्द्र पौडेल एकातिर, अब चाहिँ रामचन्द्र पौडेलले चाहिँ के भन्दा होइन यसरी चाहिँ सरकारमा जान हुँदैन, केपीले समर्थन गर्नुपर्छ भन्ने जस्ता कुराहरू आयो।
अहिले पनि
होइन म सरकारमा जान्छु, मैले त ज्योतिषीले 7 पटक प्रधानमन्त्री भनेको छ। ए ज्योतिषीले चाहिँ नक्षत्र चाहिँ चिना हेरेर हुन्छ, देशको चिना कहाँ फेरिएछ? हरेक नेपाली नागरिकहरूको भाग्योदयको चिना फेरिनु पऱ्यो नि। चचारपटक प्रधानमन्त्री भएर देश दोहन र भ्रष्टाचार भयो, देउपाले के गरे? अझै लाग्दैन कि अब चाहिँ म चाहिँ प्रधानमन्त्री हुन्छु भनेर। अगर चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्री भयो भने आउने चुनावमा चाहिँ के भन्दाखेरि तपाईँको 0 मत नेपाली काङ्ग्रेसको एक मत पनि आउनु। तर अहिले चाहिँ के भन्दा अहिलेकै गति कसरी भन्दा विगतलाई तपाईँले हेर्नु, काङ्ग्रेसको गति त गति देखिहाल्नु नि, काङ्ग्रेस प्रतिपक्ष छैन, ऊ त के त भन्दा सरकारसँग मिलिजुली, अब एमसिसी सम्झौतामा पनि मिलिजुली चाहिँ भागभन्डा गरेकै छ हरेक चाहिँ पोस्टिङमा।
कसरी भन्नुहोस् त?
अब चाहिँ अब तपाईँको शेरबहादुर देउपाको सासू जापानको चाहिँ के हुनुहुन्छ, राजदूत हुनुहुन्छ, भागभन्डा भएकै छ। यहाँ प्रतिपक्ष भने त सारा जनता छ, अभियन्ता छ, सञ्चारकर्मी छ, एउटा सामाजिक व्यक्तित्वहरू युवाहरू छन् प्रतिपक्ष। यो त प्रतिपक्ष त मृतक अवस्थामा छ हेर्नुहोस्। भने यस्तो अवस्थामा पदको लागि लोकको लागि अर्काले त्यहाँनिर बनाइदिएको प्रधानमन्त्री देउपाले खानु भनेको आफू नै सर्वनाश र खाल्टा झाकिनु हेर्नुहोस्। त्यो त यदि राजनैतिक इच्छा शक्ति छ, राजनैतिक विज्ञता छ भने त अहिलेको प्रधानमन्त्रीलाई शेरबहादुर देउपाले समर्थन गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हेर्नुहोस्।
अब नेपाली काङ्ग्रेस त अहिलेसम्म मौन रहेको अवस्था छ। हिजोको दिनमा पनि मौन मौन देखिन्थ्यो, अलिक पछि पछि आएर चाहिँ सडकमा अलिअलि तातिनु भयो। अहिले त च्याखे दाउ हेरेर चाहिँ बसिरहनु भएको छ भन्ने यत्रतत्र भइरहेको छ।
होइन, मौकाको चौका हेर्नुहोस्, मौकाको चौका दाउ, चौका दाउमा चाके चाके थापेर चाहिँ कताबाट पाइन्छ भनेर देशको चचारपटक भएको प्रधानमन्त्री जस्तो व्यक्तित्वले अनि देउपालाई हामीले गाली गर्न खोजे होइन, देशको प्रजातन्त्रको लडेको चाहिँ एउटा हस्ती पनि हो। अनि के भन्दाखेरि निरङ्कुश कालमा उसको चाहिँ जिउरो पनि के भएको छ, पोलिएको छ, त्यो त्यागी पुरुष हो, म सलाम गर्छु। तर व्यवहार पद्धति र सिस्टममा फलोअप गर्न नसकेर लोभमा परेर अहिले के भन्दा भारतको त म छोरो हुँ त भनेको छ देउपाजीले, म भारतको छोरो हुँ भनेको छ।
बाबुराम भट्टराईले म त प्रधानमन्त्री त भइ नै हालेँ, चाबी त दिल्लीमा छ भनिसकेका छ। अब माओवादी कालमा चाहिँ बाबुराम भट्टराई र प्रचण्डले चाहिँ 5 स्टार होटल दिल्लीमा खसेर यहाँ जनताका सोझा साझा छोराछोरी लडाएर रक्तरन्जित इतिहास रचेकी हो। भारतबाट भरण पोषण भएका नेतृत्व हुन्। यी नेतृत्व गएर अहिले अब तपाईँको चाहिँ नि अब त्यो जसबाबको चाहिँ नि बाट चाहिँ उहाँ हुइप जारी गरेर मलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर बाबुरामजी पनि पछि लाग्नु भएको छ। भने यस्तो पनि राजनीति हुन्छ। यो दुर्गन्धित राजनीति छ, दुर्गन्ध कहिलेसम्म नेपाली जनताले सुँघिराख्ने भने? हामीलाई सुगन्ध चाहियो, विकास चाहियो, निर्माण चाहियो, युवा सुरुवात चाहियो, भ्रष्टाचारको अन्त हुनु पऱ्यो, विभिन्न कालखण्डमा भएका अनियमितताको चाहिँ छानबिन हुनु पऱ्यो, भ्रष्टाचार चाहिँ प्रधानमन्त्री होस् कि जोसुकै होस्, पूर्व प्रधानमन्त्री किन होस्, उसलाई चाहिँ कानुनी कठघरामा ल्याउनु पऱ्यो, होइन? तब नै देश भन्छ। सधैँ यस्तै यस्तै दुर्गन्धित राजनीति र जनतालाई खेलाउन बनाएर हामी नै भेडा बनेर यिनीहरूको पूजा गर्ने भने त घाँस खाए भइगयो नि त। हात र खुट्टा टेकेर, किन जनावर त मान्छे पनि त जनावरै हो नि, र चेतनशील जनावर हात खुट्टा टेकेर घाँस पायो भने मान्छे र पशुमा के फरक पर्यो? त्यो हुनाले अहिलेको परिस्थिति राष्ट्रियताको पक्षमा संविधान छोड्नु, संविधानको प्रश्न होइन, देशको प्रश्न हो। यो देशलाई जोगाउने मुद्दामा, देशलाई बचाउने मुद्दामा अहिलेको प्रधानमन्त्री विकास निर्माण, पुल उद्घाटन, यावत कुरा रोड गरिकन एकैचोटि विकास हुँदैन। त्यसले साथमा साथ दिएर राष्ट्रियको सवालमा के भन्दा आयातित प्रधानमन्त्री हामीलाई मान्ने छैन। हामीले प्रचण्डलाई पनि प्रधानमन्त्री मान्दैनौँ, झलनाथलाई पनि मान्दैनौँ र बाबुराम भट्टराईलाई मान्दैनौँ। यी सबै प्रधानमन्त्री भइसकेका हुन्। प्रचण्ड दुईपल्ट प्रधानमन्त्री भएको अवस्था हो। हेर्नुहोस्, त्यो हुनाले के त भन्दाखेरि यिनीहरूलाई ठिक छ, पार्टीगत सहमतिमा, सहमति आधारमा पार्टीले भित्र सभासदहरूले सांसदहरूले बडा बहुमतको चाहिँ आधारमा त्यो गर्नु ठिक छ। तर विदेशीले दिएको प्रधानमन्त्री नेपालमा राज्य गर्ने मिल्छ? त्यो प्रधानमन्त्री होइन, त्यो मोदी कहाँ गएर एउटा स्टेटको चाहिँ के हुनु पर्यो, स्टेट मन्त्री बन्नु पर्यो। राष्ट्रिय सवालमा कसैको चाहिँ यहाँ दाल गर्दैन। देश सबै साझा हो। यो देश हाम्रो कसैको बाउको बिर्ता पनि होइन, कसैको श्रीमतीको दाइजो पनि होइन, कसै राजाले दिएको चाहिँ के भन्दा बिर्ता पनि। त्यसैले यो देश हाम्रो हो। हरेक नागरिकले यो मेरो देश हो, यो देशलाई मैले बचाउँछु, यो देशमा गद्दारी गर्ने, भ्रष्टाचार गर्ने, आयातित राजनीति, आयातित धर्म, आयातित सिद्धान्त, आयातित विचार, आयातित चाहिँ शिक्षालाई हामीले ग्रहण गर्दैनौँ। हाम्रो मौलिकता, हाम्रो चाहिँ धर्म, संस्कृति, परम्परा, रीतिरिवाजलाई मनन गरेर देशलाई बचाउने मुद्दामा अखण्डित राख्ने सवालमा सम्पूर्ण जननागरिकहरू एक भएर अगाडि बढ्नुपर्छ। अहिले विप्लवलाई वार्तामा ल्याएर सम्मान्य प्रधानमन्त्रीले जुन एउटा राजनीतिक धारमा ल्याउँदै हुनुहुन्छ, यो अत्यन्त के भन्दा एउटा प्रशंसायोग्य, यो एउटा के भन्दा मननयोग्य र चाहिँ एउटा उल्लेखनीय ऐतिहासिक कार्य भएको हाम्रो विश्लेषण रहेको छ।
पूर्व डिएसपी शर्मा सर, विशेष गरी अब सर्वोच्च अदालतबाट चाहिँ संसद पुनर्स्थापना भइसकेपछि अब सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ अब 13 दिनको चाहिँ म्याद दिएको छ। 13 दिनभित्र चाहिँ संसदलाई बोलाएर चाहिँ बैठक बसाउनु भनिसकेको छ। त्यो दिन पनि लगभग अब 5 दिन मात्र बाँकी छ। अब धेरैजनाले भनिरहनु भएको छ अब 5 दिन वा अबको केही दिनमा चाहिँ नयाँ प्रधानमन्त्री आउने चाहिँ अब कन्फर्मै भइसक्यो भन्ने खालको कुराहरू आइरहेका छन्।
होइन, नयाँको होइन, नयाँ आउन त के गर्नु, दीपक गुरुङ आउनु पर्यो, जनताले चाहेको।
कसरी विश्लेषण गर्नुहुन्छ?
नयाँ भनेको तपाईँ आउनु पर्यो। फर इक्जाम्पल भने को नयाँ आउनु? प्रधानमन्त्री भइसकेका, राष्ट्रिय राजनीति नबुझेका, विदेशीका गोटी भएका, बारम्बार लुटेका, जनतालाई भेडो बनाएका, देशलाई दोहन गरेका र उनीहरूको एक एकवटा चार पटक दुई पटक प्रधानमन्त्री भएका त्यस्ता पुराना अनुहार आएर देशमा के परिवर्तन हुन्छ भने नयाँ अनुहार चाहियो, विज्ञ चाहियो, योग्य चाहियो, सक्षम चाहियो, राष्ट्रवादी चाहियो, कसैको गोटी हुनु भएन। त्यसमा होइन, नयाँको लागि जनादेश त माग्या हो नि त।
प्रक्रियामा त नयाँ त कोही हुनुहुन्न होला नि त अहिले।
अहिलेको प्रधानमन्त्रीलाई निरन्तर किन भन्दा अहिले जस्तै हामीले चाहिँ के भन्दा नेकपा हाम्रो हो, सूर्य चिन्ह हाम्रो हो, विधि चाहियो नि त। प्रचण्ड त एक दुई वर्षमा यसमा चाहिँ नेकपामा माओवादी मिसिएर गएन हो भने इतिहासको के हो यसको? पहिले इतिहास बुझ्नु पर्यो। आज चाहिँ प्रचण्डसँग गएर भनौँ भलाकुसारी गरिरहेछन् माधवको नेपालले, के सुहाउँछ? इतिहासलाई त हेर्नु पर्यो नि। आज जस्तो अब तपाईँको चाहिँ मदन भण्डारी जीवराज आश्रितलाई दास ढुङ्गा लगाएर फालेकी हुन्। आज उनको भिजन राष्ट्रवादिताको कुराहरू थिए। आज शालीन राजाको वंशनाश भएकी हो, यता हत्या हिंसा भएकी हुन्। अब त्यसमा पनि हेर्नुहोस्, पुष्पलालको पनि राम्रो इतिहास रहेकै छ। अब चाहिँ बिपीको पनि दर्शन राम्रै रहेको छ। राम्रा मान्छे पनि पार्टीमा छन्, राम्रा नभएर हाम्रा मान्छे भन्ने कुरो आएको छ। लठैत गवार गुन्डा गर्दीका परिस्थिति चलेकै छन्। त्यो हुनाले के त भन्दाखेरि यो चाहिँ पहिला इतिहासलाई हामीले बिर्सनु हुँदैन। अहिलेको के भन्दा वर्तमान प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री, पार्टीको मात्रै होइन, देशकै प्रधानमन्त्री।
परिवर्तन हुने चाहिँ सङ्केत छैन भन्ने चाहिँ तपाईँको तात्पर्य हो।
प्रधानमन्त्री, संसदीय दलको नेता पनि केपी शर्मा ओली हो कि, पार्टी अध्यक्ष पनि केपी शर्मा ओली। निर्वाचन आयोगले पनि सूर्य चिन्ह दिने केपी शर्मा ओलीलाई, लेखिराख्नुहोस्। किनभने अहिले 2 वर्ष नभएको चाहिँ ठो होइन।
तपाईँको त्यो ठोकुवा हो,
हामी त हेर्नु राजनीतिक विश्लेषक पनि हो, हाम्रो अनुभव पनि छ, विज्ञता पनि छ, हामीले बुझ्छौँ, जो कुरा हुन्छ हामीले भन्छौँ। हामी
तर प्रचण्ड नेपाल पछि पनि धेरै लागि परेका छन् नि त्यसका लागि।
लागेर के गर्नुहुन्छ? उनको हैसियत के, उनको आधिकारिक हैसियत भन्नुहोस् न। निर्वाचन आयोगले चाहिने के भन्दा प्रचण्ड नेकपाको चाहिँ अध्यक्ष हो, पार्टी हो, उहाँलाई सूर्य चिन्ह दिन्छु भनेको छ। वैधानिक त चाहियो नि त, कानुन चाहियो, वैधानिक चाहियो, विधान अनुसार चल्नु पर्यो। अहिले प्रश्न हेर्दाखेरि यहाँका राजनीतिक विश्लेषक, विज्ञ, विद्वान, पूर्व प्रधानमन्त्री भएका व्यक्तिले न हामीसँग आधिकारिकता छ, न हाम्रो आधिकारिकता पार्टीको चिन्ह दिएको छ, न हामी चाहिँ संसदमा छौँ, हामी त छुट्टै छुट्टै लडाइँ गरिरहेको छौँ। प्रचण्डको यति पक्ष र चाहिँ ओलीको यति पक्षभन्दा अर्थ के र? अब विधान त हेर्ने भने त के भन्दा सम्मान्य प्रधान पटक पटक भन्दा पार्टीको अध्यक्ष, देशको प्रधानमन्त्री, संसदीय दलको नेता, उसको उहाँ नभएर अर्को कहाँबाट आउँछ, के आधारमा आउँछ भने अब प्रमाणै छैन त। यो नेकपा पार्टी फुट्या त छैन।
तर यता संसदबाट अविश्वासको प्रस्ताव आयो भने त उहाँले छोड्नुपर्ने हुन्छ होला नि।
होइन, अविश्वासी प्रस्ताव आए छोड्नुपर्छ, तर अविश्वासी प्रस्ताव चाहिँ एक त प्रस्तावै जाँदैन। हेर्नुहोस्, सुन, एक त प्रस्तावै जाँदैन, अर्को एक त प्रस्तावै जाँदैन, अर्को के छ भन्दाखेरि त्यो के भन्दाखेरि प्रस्तावमा उहाँले चाहिँ हार खानुहुन्न, उहाँको नै विजय हुन्छ।
प्रचण्ड माधव समूहको चाहिँ सांसदहरू अलिकति धेरै छ भन्ने कुरा पनि आइरहेको छ।
हेर्नुहोस्, किन त हामी त एउटा इन्टरनल इन्भेस्टिगेसन गर्ने मान्छे न हो। साम दाम दण्ड भेद रणनीति कुटनीति हरेक कुराहरूबाट चाहिँ उहाँ सुरक्षित भइसकेको अवस्था। अझै पनि बुद्धि छ भने यो झन्झट नगरेर जे जे भयो भइ नै हाल्यो, लड्डु पनि खाइहाल्यो, लड्डु पेटैमा गएन गलामा गयो, ए केपीजी अब गल्ती कमजोरी भए मिलेर जाउँ भन्नु भए विकल्पै छैन। लेखिराख्नु तपाईँले, यो भविष्यवाणी पनि हो, ज्योतिषी त होइन। किनभने हामीले विधान सम्मत, कानुन सम्मत, नियम सम्मत विश्लेषण गर्नुपर्छ। यो राजनीति होइन, यो त के खाओ नीति, पद नपाऊ नीतिको चाहिँ पराकाष्ठा हो हेर्नुहोस्। तर वैधानिकता, ऐन, कानुन, नियम र परिस्थितिलाई विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। र माधव कुमार नेपालज्यू आधार खै इन्डियाबाट पैसा खुवाएर हुल ल्याएर जनप्रदर्शन गरेर त हुँदैन। हेर्नुहोस्, आधार चाहिँ, आधार के हुनु, न पार्टीको वैधानिकता छ, न नेकपाको म होइन, हामी नेकपाबाट फुट्या पनि छैन। ल हेर्नुहोस्, फुट्या पनि छैन, एउटै पार्टीमा लडिरहेछन् भने त के भन्दा भाइ फुटे गवार लुटे भएको छ। अन्ततोगत्ता केपीकै शरणमा यिनीहरू गएर जानुपर्छ। यदि जाँदैन भने सदाको लागि यिनको राजनीतिक इतिहास समाप्त हुन्छ। किनभने यिनीहरूले इन्डियाबाट आशीर्वाद लिएर आएको अवस्था गयो, अब अनुकूल पर्छ, कम्फर्टेबल हुन्छ। ल हेर्नुहोस्, एउटा चाहिँ देशको दुधैपटक प्रधानमन्त्री बनेको मान्छेले इन्टरनल गोप्य कुरा भए पनि यहाँ आएर चाहिँ के भन्दा काङ्ग्रेस म त्यहाँ के सजपा होइन मिल्यो भने के हुने भयो, हामी सरकार भयो भने अब इन्डियालाई अनुकूल हुन्छ, कम्फर्टेबल हुन्छ। शब्द यस्तो चिज हो, शब्द यस्तो बाण हो, अणुबमभन्दा पनि घातक हुन्छ। आज यो शब्दावलीले गर्दा उहाँहरूको राजनीतिक जीवनको धरातल कहाँ पुग्यो, भाइसिएर गयो। अब उहाँले के भन्नुहुन्छ, अब के गर्ने, अब माधव कुमारकै भन्छु म, के गर्ने, धुन्धकारीहरू पो जन्मे, हामी के गरौँ, आत्महत्या गरौँ। ल वचन त्यही आएको छ, आत्महत्या गर्नेसम्म उहाँ पुगिसक्नु भनिसक्नु। हेर्नुहोस्,
कृष्ण सर, यसमा मेन खेलाडी त अझै चाहिँ वामदेव गौतमलाई पनि लिया छ नि, अब उहाँ त अझै पनि साइडमै हुनुहुन्छ।
होइन, वामदेव के छ भन्दा वामदेवको अब इतिहास नकोट्याउँ, यो व्यक्तिगत चरित्रमाथि कुरा नगरौँ, समयले बताउने कुरा हो।
व्यक्तिगत भन्दा पनि उहाँ पनि एउटा हिजोको वरिष्ठ नेता हो।
रहेको कुरो उहाँलाई प्रधानमन्त्री बनाउनको लागि कानुनमा नभएको व्यवस्था, कानुनमै नभएको व्यवस्थालाई व्यवस्थित गरेर अध्यादेश मार्फत उहाँलाई के भन्छ राष्ट्रिय सभामा ल्याउनेको प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय सभामा ल्याएर मैले नै पद छोड्नु पर्यो भने बरु वामदेवलाई नै प्रधानमन्त्री बन्नु पर्यो। र उहाँले आफ्नै अभिव्यक्ति भन्दा हामी त बनिसक्यौँ, तपाईँ पनि प्रधानमन्त्री बन्नु हो, तपाईँ पनि बन्नु हो, तपाईँ पनि बन्नु हो, तपाईँ पनि बन्नु हो। कमसेकम एकपटक के अरे वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनु भनेर त स्वयं अहिलेको प्रधानमन्त्री अभिव्यक्ति दिएको छ त तपाईँको उहाँले। भने त्यो चुप्प लाएर बसे पनि यो गोटा जस्तो चाहिँ के उहाँले हेरिरहेछ, कताबाट ट्याक्टु पार्ने भएर चाहिँ नि एउटा गोटी खेलिरहेको छ हेर्नु वामदेव गौतम। वामदेव गौतम के भन्दा केपी पक्षको पक्षधर लेखिरहेको छु त्यो 100%। किन उसलाई हारेको जनताले मन नपराएको है, हारेर आएको मान्छेलाई एउटा प्रधानमन्त्री राष्ट्रिय सभाको सदस्य बनाइदियो। अब सदस्य बनाएर प्रधानमन्त्रीको ताबेदार पनि बनाइदियो भने त ऊ त केपी शर्मा ओली त वामदेव गौतमको लागि त गडफादर हो। वामदेव गौतमले केपी शर्मा धोका दिँदैन हेर्नुहोस्। यो हाम्रो विवेचना पनि हो, विश्लेषण पनि हो, एउटा अन्तर्निहित चाहिँ एउटा के अनुसन्धान पनि हो। र अभिव्यक्ति नै उसलाई गोप्य भाषण कुन होटलमा कसरी कसलाई ताना तान भएको छ त्यो कुराहरू नगरौँ, त्योमा पनि कुराहरू आएका छन्। र अहिले के भन्दा प्रधानमन्त्री गले होइन, अहिले प्रचण्ड, अब भनौँ बाबुराम, अब तपाईँको झलनाथ खनाल होइन, माधव गुना गलिसक्यो, किन उनको आधारै छैन। तपाईँ बिना कुर्ची बस्न सक्नुहुन्छ? कुर्ची त चाहियो नि त। न विधान छ, न निर्वाचन आयोगले चाहिँ प्रचण्डको चाहिँ सूर्य चिन्ह भनेको छ, न पार्टी फुटेको छ। भने यो अवस्थामा कुन राजनीति कुन तरिकाले चाहिँ यो भनौँ यो बाजाबाज भइरहेछ, म त यसमा असौ परिरहेको छु। त्यसैले हाम्रो भनाइ के भने देशमा आयातित चाहिँ प्रधानमन्त्री जनमान्य छैन। यो 3 करोड नेपालीको आवाज हो। प्रधानमन्त्रीलाई हामीले किन सम्मान गरे भन्दा उहाँपछि आउने विकल्प त्योभन्दा पनि हजार गुणा खतरनाक भएको अवस्था। र अहिले आएर के भन्दा राष्ट्रियताको सवालमा, तपाईँको नाकाबन्दीको सवालमा प्रधानमन्त्रीले अडान लिएको अवस्था, देशको चाहिँ के भयो नक्सा जारी गरेको अवस्था होइन, ड्यासिङ पुसिङ दिएको अवस्था, राम चाहिँ के भन्दा चितवनमा जन्मेका गरेका हुन् भने चाहिँ ड्यासिङ र पुसिङ दिएको अवस्था। त्यसले गर्दा राष्ट्रवादिताको पक्षमा संविधानको छोड्नुहोस्, संविधान त मैले अस्ति नै भनिसकेँ नि, यो संविधान दुई चारवटा टाउकेले आफ्नो चाहिँ अनुकूल ल्याएको संविधान जनअनुमोदित संविधान होइन। राति 12 बजे जबरजस्ती नचाही नचाही रामवरण यादवले राति 12 बजे, 12 बजे त भूत आउँछ हेर्नु, त्यो भूतलाई चाहिँ के भन्दा पन्छाउने बेला आएको संविधानले देशलाई चाहिँ के अरे विकास गर्छ, जनताको जननागरिकको भाग्य निर्धारित गर्छ। 12-1 बजे रामवरण यादवले उहाँ जारी गरेको संविधान हेर्नुहोस्, त्यो भूत प्रेतले चाहिँ के भन्दा बाहिर चर्ने बेला आएको, अहिले त्यस्तै भइरहेको छ। त्यो हुनाले के त भन्दाखेरि जेमा पनि एउटा सिस्टम हुन्छ, प्रणाली हुन्छ। अब यहाँ सिस्टम पनि भएन, प्रणाली पनि भएन, नेतृत्वले गर्नुपर्ने के दायित्व पनि बोध भएन। खालि चाहिँ के हो, कमाउ खाऊ, खालि लुट खाऊ, भाइ विकल्प भएन। त्यसले गर्दा अब के छ भन्दा अब नयाँ अनुहार भनेको अहिलेको परिस्थितिमा केपी शर्मा ओलीले हो। अब यिनीहरूले चाहिँ समीकरण गरेर साथ दिएर पछि अब चाहिँ निर्णय बमोजिम एक वर्षपछि चुनाव गरेर डेट सारेर नयाँ जनादेशमा जाने बाहेक विकल्प छैन। त्यो जनादेशबाट यी पुराना अनुहारलाई विस्थापित हुन आवश्यक छ। यदि विस्थापित भएन भने देशमा यस्तै अराजकता त चलिरहन्छ। इन्डियाले जहिले पनि अशान्ति र अराजकताको पाठ खेलिरहन्छ। किन खेल्छ भन्दा इन्डियामा तपाईँको चाहिँ 4-5 करोड भिखारी छन्। इन्डियाले सम्पन्न भन्नुभएको छ। यदि इन्डिया एकदम विकसित राष्ट्र अमेरिका जस्तो विकसित भयो भए उसले हाम्रो पनि विकास गर्छ। उही भयो, उही चाहिँ गरिबी रेखामुनि छ हेर्नुहोस्। भने इन्डियालाई के त चाइना र इन्डिया दुईवटा देश अत्यन्त के भन्दा विश्वमै डेभलप हुने हो भने नेपालको डेभलप हुन्छ। तपाईँ चाहिँ 50-60 लाख चाहिँ त्यो भिखारीलाई छिराइन्छ, के गर्नु त? भने विभिन्न खालको यहाँ तर विविध विविध खालका रणनीतिहरू छ। जबसम्म बोर्डर सुरक्षित हुँदैन, पूर्व मेचीदेखि महाकालीसम्म बोर्डर सुरक्षित, भिसा सिस्टम बोर्डर सुरक्षित भएर मान्छे आवत जावतमा चाहिँ कन्ट्रोलिङ हुँदैन, भिसा सिस्टम हुँदैन, तबसम्म देशमा विकास हुँदैन। किनभने इन्डियाको के भन्दा यसलाई नेपाललाई एउटा के भन्दा चाहे युद्धपोत बनाऊ या युद्ध मैदान बनाऊ, नेपाली नेतालाई जसरी खरिदौँ, तपाईँ सिआईको चाहिँ अमेरिका पनि त अहिले त पश्चिमा अमेरिका पनि लागेको अवस्था छ, या रको एजेन्ट बनाऊ, यिनलाई पैसा खुवाउँ, या यिनका छोराछोरीलाई डक्टर बन्नलाई फ्रीमा चाहिँ पढाइदिउँ, या जताड भयो भने उसले के गरेको छ, राति राति चाहिँ अब तपाईँको चाहिँ अब लाजिमपाटमा चाहिँ राजदूतावासमा गएर हुस्की चुस्की सब चाहिँ डिजाइन बन्छ यिनीहरू। त्यो हुनाले के भन्दा डिग्निटी भएन, एउटा देशलाई बनाउँछु भन्ने क्षमता भएन, हेर्नुहोस् राजनीतिक शक्ति भएन, सेवामुखी भावना भएन, सधैँ आफ्नो लोभ र पराकाष्ठमा परे, त्यसको पराकाष्ठमा जनताले पीडा भोगिरहेको अवस्था छ। यो दुर्भाग्य हेर्नुहोस्, यसलाई सुधार हुनुपर्छ, राजनीति परिष्कृत हुनुपर्छ। र चाहिँ के भन्दा अहिलेको प्रधानमन्त्रीलाई संविधानलाई छाती राख्नुहोस्, देशलाई बचाउने सवालमा सहयोग समर्थन गरेर अहिले विरोधमा आएका चाहिँ आफ्नै पार्टीको मान्छेहरू मिलेर जाँदामा नै एउटा निकास बन्न सक्छ। र विप्लव चाहिँ आउनु भनेको एउटा युवा हो, देशको लागि एउटा राष्ट्रभक्त युवा हो, र उसले के भन्दा ऊ आतङ्ककारी पनि होइन। आज देश बेच्ने, देशको दोहन गर्ने, भ्रष्टाचारी गर्ने, आतङ्क कि विप्लव आतङ्ककारी, that is main question. हेर्नु त्यो हुनाले अहिले जुन के छ भन्दा राजनीतिक मूलधारमा सबैलाई समेटेर लगेर चाहिँ देशलाई केही गरौँ भन्ने आज जुन प्रधानमन्त्रीले राख्नुभएको छ, यो चाहिँ के भन्दा राष्ट्र बनाउने मुद्दामा सबैले चाहिँ एकीकृत र एकीबद्ध भएर अगाडि बढ्नु बाहेक विकल्प छैन भन्ने हाम्रो राजनीतिक धरातलीय एउटा चाहिँ विश्लेषण रहेको तपाईँको टेलिभिजनद्वारा सबैमा विनम्र अनुरोध गर्न चाहन्छु।
शर्मा सर, विशेष गरी यो सांसद पुनर्स्थापना भइसकेपछि चाहिँ बाह्य हस्तक्षेप पनि बढी बढ्छ भनिरहेका छन्, एमसिसी जस्ता घातक सम्झौताहरू पनि अब लागू हुन्छ भनिरहेका छन्। त्यसै गरी चाहिँ सम्मानीय प्रधानमन्त्री केपी ओलीले पनि आफूमाथि सुरक्षा थ्रेट भएको चाहिँ जानकारी दिइरहनु भएको छ। त्यो भएको हिसाबले अब यो नेकपाको विवाद कसरी अन्त्य होला र यो सुरक्षा थ्रेटको बारेमा चाहिँ के भन्नुहुन्छ?
हेर्नु एउटा कुरो के छ भने हेर्नुहोस्, सुरक्षा थ्रेट, सेक्युरिटी थ्रेट भनिन्छ त्यसलाई। अब सेक्युरिटी थ्रेटमा प्रधानमन्त्री रहेको अवस्था छ। अब विगतमा पनि 4000 सेनाको बिचमा देशको राष्ट्रवादी नारा, राष्ट्रवादी चाहिँ राजा वीरेन्द्रको वंशनाश भएको अवस्था छ। वीरेन्द्रको वंशनाश हुनु, अब चाहिँ त्यहाँबाट वीरेन्द्रको लास उठाउन सेना जानु, यो सेनाको अधिकार होइन भनेर भन्नु कति चाहिँ प्रज्वल शमशेरको अभिव्यक्ति हेर्नुहोस्। यस्तो चाहिँ के भन्दा गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू विगतमा आएको अवस्था हो। यसै गरी के भन्दा एउटा दक्षिण एसियामा उदयमान भएको राष्ट्रवादी नेता मदन भण्डारी लाई पनि र सङ्गठन विभाग प्रमुखलाई पनि के भन्दा एउटा डिजाइन अन्तर्गत मारिएको हत्या गरेको अवस्था हो। यो कुरा पटक पटक भनिराख्नु पर्दछ, प्रसङ्ग ल्याउनु हो। एउटा चस्मातीत गवाह अमर लामा भन्ने थियो, उसलाई पनि फर्जी इन्काउन्टरमा लखेटी लखेटी किर्तिपुरमा मारेको अवस्था हो, प्रमाणमा शून्यता गरेको अवस्था हो, होइन। यसै गरी के छ भन्दा अहिले अब प्रधानमन्त्री चाहिँ नि केपी शर्मा ओलीलाई थ्रेट हुन्छ भने त्यस थ्रेट भएर तलमाथि के हुन्छ जिम्मा लिनेको, यसको जिम्मेवार प्रचण्डज्यू, माधव कुमार नेपालज्यू, झलनाथ खनालज्यू नि यसको जिम्मेवारी पात्रको रूपमा हुनुहुन्छ। त्यो हुनाले बुझ्नुपर्ने आवश्यकता छ। प्रधानमन्त्रीलाई सुरक्षा संयन्त्रहरू, राष्ट्रिय अनुसन्धान विभागको जासुसी सूचना, इन्टरनल इन्फर्मेसन लिने कुराहरू र सबल सक्षम चाहिँ के भन्दा सुरक्षा एलर्टमा चाहिँ राख्नुपर्ने अवस्था छ। हेर्नुहोस्, किन भन्दाखेरि सत्ताको प्राप्तिमा हत्या भएका उदाहरण त हामीले चाहिँ विश्व इतिहासमा नै हामीले हेरिसकेका छौँ। अन्तनगर हाम्रै देशमा जाउँ, हामीले बुझेकै अवस्था हो। त्यसैले अब त्यहाँ राणाकालमा पनि तपाईँ कोत भनौँ कोत पर्वहरू भए होइन, नरहत्याहरू भएकै छन् नि। त्यो हुनाले सत्ताको सवालमा हेर्नुहोस् के भन्दा यस्ता घटनाहरू घट्छन्। अब यो घटनामा अगर प्रधानमन्त्रीलाई कुनै आँच आयो, प्रधानमन्त्री चाहिँ असुरक्षित हुने वातावरण भयो भने त्यसको सम्पूर्ण जिम्मेवार तिनजना हुन्छ। देशको पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, माधव कुमार नेपालज्यू, झलनाथ खनालज्यू। They all are the responsible if it will be incident in the future.
यो तपाईँको ठोकुवा।
हेर्नुहोस्, तिनी हुनुपर्छ। किन कारण त्यही त भयो। मैले प्रधानमन्त्री पाइनँ, मैले पार्टी अध्यक्ष पाएँ, विद्या भण्डारीले दुई पटक राष्ट्रपति बनायो, म झलनाथले साप पाल्दा पाल्दै सापले टोकेर मलाई मराउला जस्तो भइसक्यो, मलाई राष्ट्रपति पनि दिएन। इगो के को देश बनाउने यो हो कि पदको इगो? पदको इगो, पदको इगोले नि लोभ गर्ने मान्छे देश बनाउँछ? त्यस्ता भ्रष्टहरूमा देश बन्छ? युवा आउनुपर्छ, युवा, अहिलेको युवा नयाँ विज्ञ योग्य देशभक्त भक्ति त्यागी तपस्वी युवा जगतले देश चलाउँछ। अब हेर्नुहोस्, that is guarantee. यो ग्यारेन्टी यो जननीको आवाज पनि हेर्नुहोस्। यस्ता लपस्तर अब चाहिँदैन। अब जाने कहाँ जाने, किन म जान मुक्तिनाथ जाने, ओम नमः शिवाय, शान्ति कसरी? अब शान्ति खोज्ने बेला हो, सन्यास लिने बेला हो भन्दा मान्छेको चारवटा आश्रम हुन्छ। ब्रह्मचार्य आश्रम, ब्रह्मचार्य हुन्छ होइन, त्यसपछि चाहिँ त्यो गृहस्थी आश्रम हुन्छ होइन, त्यसपछि वानप्रस्थ हुन्छ, सन्यास आश्रम। यिनी वानप्रस्थ आश्रम छोडेर सन्यास लिने बेला हो। अब सन्यास लिने मान्छेले देशलाई सन्यासी बनाउँछ कि समृद्ध बनाउँछ त बुझ्नुहोस् न, उहाँले बुझ्ने कुरा हो। यो विचार
तपाईँले भने जस्तो युवा को हुनुहुन्छ त अहिलेको समयमा? युवाले देश बनाउनु पर्छ, युवाले प्रक्रियामा त जानु पर्यो होला नि त त्यसको लागि।
मैले कसैले पनि भन्दिनँ, सबै सक्षम छन्। होइन होइन, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ किन तपाईँ सक्नु, तपाईँ सक्नुहुन्न भन्नु।
तपाईँ हामी त कुनै कुनै पार्टीमा चाहिँ छैनौँ नि त।
पार्टी के पार्टी चाहियो? पार्टी भने जनताको कुरा हो। तपाईँले राम्रो काम गर्नु, जनताले त करोडौँ जनताले समर्थन गर्छ नि त। कसलाई व्यक्ति व्यक्ति भनौँ, जसलाई भन्छु ऊ प्रधानमन्त्री बन्दिनँ भन्छ, जसलाई कुरा गर्छु राजनीति जान्न भन्छ, उसको भाउ मैले किन बढाउँ? सबै सक्षम युवा, सबै ठिक छ, सबै जति छन् युवा सब ठिक छ, सब सामर्थ्यवान छन्। किन नाम लिने? नाम लिएपछि त आइदिनु पऱ्यो नि। के कुरो भजन गाउने मैले?
त्यो त तपाईँले प्रधानमन्त्रीको लागि भर्ती खोले जस्तो भयो नि त्यो त फेरि।
अनि भर्ती त यस्तो हो नि, तपाईँको काम र मूल्याङ्कन त जनताले गर्ने, मैले प्रधानमन्त्री फल्ना फल्ना बन्द हुन्छ, सिस्टम छ नि, विधि छ, नियम छ, कानुन छ, निर्वाचन छ नि त, जन अनुमोदित हुनु पऱ्यो नि। कार्यकारी चाहिँ के भन्दाखेरि प्रमुख हुनु पऱ्यो देशमा। एउटा कार्यकारी प्रधानमन्त्री भइदियो भने सारा जनताले चुनेको प्रधानमन्त्रीले के गर्छ? जनताको हकमा, राष्ट्रको हकमा काम गर्छ। पार्टीले दिएको प्रधानमन्त्रीको पार्टीको हकमा गर्छ। पार्टीका नेता आफ्नो आफू आसेपासे होइन, जो छन् नजिकका चाहिँ आसेपासेलाई के गर्छ, उसले पद दिन्छ, उसले लुट्छन्। यो संसदीय यो व्यवस्था नै के त गलत छैन, व्यवस्था पनि गलत छ, प्रणाली पनि गलत छ। यो सङ्घीयता भनेको त यो देशको यो के भन्दा विष वृक्ष हो हेर्नुहोस्, सङ्घीयता धान्नै सक्दैन हेर्नुहोस्। भने यति सानो देशमा यो स्वर्गमय देशलाई आज चाहिँ एउटा चाहिँ पृथ्वीनारायण शाहले एकीकृत गरेको देशलाई तपाईँको चाहिँ 7वटा चाहिँ खण्ड बनाइदिएको छ, 7वटा खण्डमा विभक्त गरेको छ।
सङ्घीयता चाहिँ नेपालमा ठीक भएन भन्ने कुरा तपाईँको।
होइन, अफवाह 100 ए बाबे आज 3 वर्षमा खै त राजधानी सिस्टममा के परिवर्तन भएकै छैन, कुनै खाका कोरेकै छैन, कानुन बनेकै छैन।
देशको अवस्था पनि ठिक छैन नि अहिलेको समयमा, खास त मेन भन्ने हो।
है यो के भन्दाखेरि यो एक त भाइ फुटे गवालुटी भए देशलाई ए भाइ बनाउनु त एउटाले बनाउँछ नि तपाईँको, एउटाले जस्तै महात्मा गान्धीको कुरा गरौँ, आज एउटा त्यो भन्दा धोती र चाहिँ चस्मा लगाएर लौरो टेकेर त्यहाँको चाहिँ के भन्दा त्यो के भन्ने त्यो आदिवासी के भन्छ तिनीलाई हरिजन समूहलाई अगाडि लिएर एउटा विचार र विवेकले त्यो त्यत्रो साम्राज्य ब्रिटिसलाई चाहिँ खेदेकी हुन् हो कि तपाईँको भने एउटा मान्छेले चाहेर गर्न सक्छ। अब महेन्द्रको कुरा 10 वर्षमा चाहिँ काया पल्टेको देशमा हेर्नुहोस्, विकास बाटोघाटो पटक पटक नबनाउँ त बुझ्नु पर्छ, इतिहास बोल्नु हुँदैन। पृथ्वीनारायण शाहले हरेकबाट एक एक रुपियाँ उठाएर देशलाई एकीकरण गरेर चाहिँ नि देशलाई नेपाल भनेर चिनाउने पृथ्वीनारायण शाह नै हो। संयुक्त राष्ट्रमा गएर चाहिँ नेपालको नामलाई दर्ज गराएर विश्वमा चिनाउने राजा महेन्द्र नै हुन्। सत्य त बोल्नु पर्यो, इतिहास मिल्ने। आज इतिहास मेट्ने, धर्म मेट्ने, रीतिथिति मेट्ने, संस्कार मेट्ने, हाम्रा पुर्खाहरूले दिएको बाटोलाई पुर्ने, पिपल काट्ने, गाउँतिर आज के भइरहेछ, पिपल काट्ने, पोखरी पुर्ने भइरहेछ, उल्टो भइरहेछ। त्यो हुनाले के भन्दाखेरि अब यो चाहिँ यो सिस्टम, यो पद्धति, यो नेतृत्वबाट देश बन्दैन। हेर्नुहोस्, यो ध्रुव सत्य हो। यो लडिरहेछन् नि, यो देशको लागि, देशको विकासको लागि, युवा स्वरोजगारको लागि, गरिबी निवारणको लागि, शिक्षाको क्रान्तिको लागि, कृषिको क्रान्तिको लागि, वैज्ञानिक टेक्नोलोजीको लागि, विदेशका ठुल्ठुला कल कारखानाहरू नेपालमा ल्याएर स्थापित गर्नको लागि होइन। यो चाहिँ लडाइँ के भन्दा पदको लागि हो। के को पदको लागि? प्रचण्डले प्रधानमन्त्रीको पद, माधव कुमार नेपाललाई नेकपा पार्टीको अध्यक्षको पद, झलनाथ खनाललाई राष्ट्रपतिको पद। यो पदीय राजनीति हो। यो के यो दलीय राजनीतिमा पदीय राजनीतिबाट देश पतन भएको अवस्था, पतनको जिम्मेवारी यिनै नै हुन् भन्ने कुरो सही र सत्य विश्लेषण रहेको हामीले अनुसन्धान र विवेचना गरेको यथार्थ सत्य पनि हो र यो जनताको आवाज पनि हो। जनताबाट सर्वेक्षण गरिएको यो प्रस्तुतिकरण पनि हो। हेर्नुहोस्,
शर्मा सर, अब अन्त्यमा चाहिँ अब नेकपाको यो विवाद चाहिँ कहिले कुन नेकपाको कुन पक्षले जित्या जस्तो हुन्छ, कहिले कुन पक्षले जित्या जस्तो हुन्छ, यो नेकपाको विवादको अन्त्य चाहिँ कसरी होला, के भन्न चाहनुहुन्छ?
यो जित र हारको सवालै छैन। सवाल हो सिस्टमको, सवाल हो पद्धतिको, सवाल हो सेवाको, सवाल हो चाहिँ देश बनाउने मुद्दाको भने यी सबै सवालमा त कोही पनि छैन। त्यसले गर्दा 23 गते निर्णय आउँछ। अब कि संसदमा अविश्वासको प्रस्ताव पारित हुँदैन होइन। पहिला पनि त भारतकै डिजाइनमा सम्मानित राष्ट्रपतिलाई महाअभियोग लाएर हटाउने, अब चाहिँ नि देशको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव गर्ने गोप्य रणनीति यिनीहरूले पार्टीको चाहिँ सरसल्लाह नगरिकन गरेका हुनाले त्यो खालको चाहिँ परिस्थिति जन्माएको हो। किन जन्मायो भन्दाखेरि अब मलाई नै नसोधिकन मेरै पार्टीका चाहिँ व्यक्तित्वहरूले, विगतमा प्रधानमन्त्री भएका नेतृत्वहरूले यस्तो चाहिँ गलत डिजाइन गर्छन्, रणनीतिमा यस्तो गलत कुटनीति अपनाएपछि अब मलाई मतलब छैन। अब जो म त यिनीहरूलाई म दिँदैन, जनताले जे गर्छ गर्छ, अब जनताको नासो जनता बुझाइदिएँ भनेर ऊ सेफ ल्यान्डिङ गरे भने प्रधानमन्त्रीले ज्याका विज्ञ विशेषज्ञ जेसुकै भन्नुहोस्, हामीले केपी शर्माको वकालत गरे होइन। अहिले राष्ट्रिय राजनीति र देशलाई बचाउने सवालमा हाम्रो चाहिँ प्रश्न हो। हेर्नुहोस्, त्यो हुनाले के भन्दाखेरि त्यो यो 23 गते एउटा निर्णय हुन्छ, त्यो निर्णय चाहिँ केपीकै पक्षमा आउँछ, लेखिराख्नुहोस्।
हस्, यो समय र महत्त्वपूर्ण जानकारीलाई तपाईँलाई मुरीमुरी धन्यवाद।
ल, यहाँले चाहिँ के भन्दा अहिलेको समसामयिक राजनीति र विप्लवजीको चाहिँ राष्ट्रिय राजनीतिमा आगमनको चाहिँ उसलाई पनि हामीले मिसन नेपालको तर्फबाट र देशकै तर्फबाट हामीले स्वागत गर्दै अहिलेको वर्तमान प्रधानमन्त्री राष्ट्रिय सवालमा उठाएको मुद्दामा उहाँका पनि कमी कमजोरी होलान्, त्यो कुरा नकोट्याउँ, तथापि देशभन्दा ठुलो न संविधान हुन्छ, न जनता हुन्छ, न केही पनि हुँदैन, देवता पनि हुँदैन। त्यसैले देशको सवालमा, देशको सुरक्षा र संरक्षण गर्ने सवालमा अहिले चाहिँ भनौँ कुनै आयोजना परियोजना पुल बाटोघाटोलाई निर्माण गर्ने क्रममा चलेको अवस्थामा के भन्दाखेरि अहिले चाहिँ अहिलेको प्रधानमन्त्रीलाई हामीले के भन्दाखेरि अब सहकार्य समर्थन सुझाव सल्लाह दिनुको साथै विप्लवलाई राष्ट्रिय राजनीतिमा आएर आफ्नो देशप्रतिको माया मोह र माटोको टिको लगाएर देशलाई बनाउने सवालमा उहाँले अहिले वर्तमान प्रधानमन्त्रीलाई साथ दिनुहुन्छ भन्ने उहाँलाई चाहिँ अग्रिम स्वागत र धन्यवाद टक्राउँदै यहाँले जुन एउटा मौका दिनुभयो यो राजनीति विवेचना गर्नको लागि यहाँले मुरीमुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि आजको कार्यक्रम के कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।